सब्स्क्राइब गर्नुहोस् क्रिस टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नुको लागि।
नमस्ते, म पुकार महर्जन, मेरो क्रिस टेक च्यानलमा तपाईलाई स्वागत छ। म आज तपाईलाई अनलाइन लाइसेन्सको फर्म कसरी भर्ने भन्ने सिकाउन गइरहेको छु। तपाईले अबदेखि 500-600 जनाको लाइनमा बसेर लाइसेन्सको लागि फर्म भर्नुपर्ने आवश्यक छैन। अहिले यति सुविधा आइसकेको छ कि हामीले अनलाइन मार्फतै फर्म भर्न सक्छौँ। खालि भरिसकेको फर्मको रसिद लिएर गएर पैसा तिरे मात्रै हामीले ट्रायल दिन अथवा लिखित दिन जान सक्छौँ। ल, म आज यो भिडियोमा तपाईलाई अनलाइन फर्म कसरी भर्ने भन्ने सिकाउन गइरहेको छु। त्यसको लागि म मेरो ल्यापटपमा जाँदैछु।
र साथीहरू, म मेरो ल्यापटपमा आइसकेको छु। अब अनलाइन रेजिस्ट्रेसन फर्म भर्नको लागि म सबभन्दा पहिला सुरु मसँग भएको इन्टरनेट ब्राउजरकोलाई ओपन गर्छु। मसँग क्रोम छ, म क्रोमलाई ओपन गर्छु। त्यसपछि यसको एड्रेस बारमा गएर म dot.gov.np भनेर यो यातायात व्यवस्था विभागको अफिसियल वेबसाइट हो। यसमा त गएपछि तपाईँले यहाँनिर चाहे तपाईँ इङ्ग्लिसमा पनि ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ र नेपालीमा पनि सेलेक्ट गर्न सक्नुहुन्छ। म बुझ्न सजिलोको लागि म अहिले नेपालीमा राख्नेछु। त्यसपछि अलिकति स्क्रोल डाउन गरेर हेर्नुहोस्, त्यहाँ तपाईँले अनलाइन सवारी चालक अनुमति पत्र भनेर एउटा देख्नुहुनेछ र त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले त्यसमा क्लिक गरेपछि एउटा नयाँ पेज खुल्नेछ। त्यसमा तपाईँले देख्न सक्नुहुनेछ ड्राइभिङ लाइसेन्स अनलाइन रेजिस्ट्रेसन भनेर, अनि त्यसमै क्लिक गरिदिनुहोस्। त्यसपछि तपाईँले त्यहाँ सिटिजनसिप भनेर यहाँनिर देख्न सक्नुहुनेछ। त्यसमा नेपाल अलरेडी आइरहेको छ। तपाईँ कुन देशबाट लाइसेन्स, कुन देशको नागरिक हो, त्यो देशको आफ्नो कन्ट्रीलाई चुज गर्नुहोस्। म नेपाली नै हुँ, त्यसैले म नेपाल राखेर यसलाई प्रोसिड गरिदिनेछु। त्यसपछि यस्तो एउटा एप्लिकेसन फर्म खुल्छ। तपाईँले यसमा के ध्यानमा राख्नुपर्छ भने कि जुन जुनमा त्यस्तो एस्ट्रिक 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 sign लगाएको छ नि, त्यो चाहिँ तपाईँले अनिवार्य भर्नुपर्नेछ। जुनमा चाहिँ एस्ट्रिक लगाएको छैन त्यो चाहे तपाईँ भर्नुहोस् या नभर्नुहोस् केही फरक पर्ने छैन। ल, अब कसरी भर्ने भनेर म तपाईँलाई सिकाउन गइरहेको छु। एप्लिकेन्ट फर्स्ट नेम भनेको जो मान्छेले चाहिँ ट्रायल दिनलाई फर्म भरेको छ नि त्यो मान्छेको पहिलो नेम, जस्तै कि मेरो नाम पुकार लाल महर्जन हो भने मैले फर्स्ट नेममा पुकार PUKAR भनेर पुकार लेख्नेछु र सेकेन्ड नेम यो मिडल नेममा LAL लाल र एप्लिकेन्ट लास्ट नेममा चाहिँ महर्जन भनेर लेख्नेछु। त्यसै गरी DOB अनि त्यसमा पनि एस्ट्रिक लागेको छ। DOB भनेको चाहिँ डेट अफ बर्थ हो। तपाईँले यसमा दुवै इङ्ग्लिस र नेपाली दुइटै आफ्नो जन्ममिति नागरिकता अनुसार यहाँनिर लेख्नुपर्नेछ। तपाईँलाई इङ्ग्लिस आफ्नो जन्ममिति थाहा छैन भने तपाईँले गुगलमा गएर नेपाली जन्ममितिलाई कन्भर्ट इन्टु एडी भनेर लेख्नुहोस्, त्यसले इङ्ग्लिस डेटमा कन्भर्ट गरिदिनेछ। त्यसै गरी तपाईँको आफ्नो उमेर लेख्नुहोस्, एजमा नि एस्ट्रिक लगाएको छ, उमेर लेख्नुहोस्। जेन्डर तपाईँको केटा केटी आफूले चुज गर्नुहोस्। अकुपेसन छ भने लेख्नुहोस्, छैन भने यो आवश्यक छैन, यसमा एस्ट्रिक लगाएको छैन। एजुकेसन लेख्नुहोस्, तपाईँ पढाइ कति छ लेख्नुहोस्। ब्लड ग्रुप जचाउन दिएर तपाईँको आफ्नो ब्लड ग्रुप थाहा छ भने ठिकै छ, थाहा छैन भने जचाउन दिएर आफ्नो ब्लड ग्रुप सेलेक्ट गरेर लेख्नुहोस्। मेरो ए पोजिटिभ हो, मैले ए पोजिटिभ सेलेक्ट गरेँ। त्यसै गरी सिटिजनसिप यो अलरेडी नेपाल भनेर आइसकेको छ, यसमा तपाईँले चुज गर्न पाउने छैन। र सिटिजनसिप नम्बर तपाईँको नागरिकताको फ्रन्ट पेजमा सबभन्दा माथि नागरिकता नम्बर भनेर लेखेको हुन्छ, त्यो नागरिकता नम्बर यहाँ लेख्नुहोस्। त्यो कोहीको 4 डिजिट हुन्छ, कोहीको 5 डिजिट र कोहीको 12 डिजिटको पनि हुने गर्दछ। अर्को सिटिजनसिप इस्यु डिस्ट्रिक्ट भन्छ, कुन जिल्लाबाट यो जारी भएको हो त्यो जिल्ला छान्नुहोस्। अब मेरो चाहिँ ललितपुर हो, यहाँ त्यस्तै गरी तपाईँको कुन छ त्यसलाई सेलेक्ट गर्नुहोस्। अनि पासपोर्ट नम्बर तपाईँको छ भने पासपोर्ट नम्बर राख्दा पनि हुन्छ र नराख्दा पनि केही फरक पर्दैन। त्यसै गरी पासपोर्ट इस्युड कन्ट्री पनि सेम राख्दा नि हुन्छ, नराख्दा नि केही फरक पर्दैन। आइडेन्टिटी मार्क भनेको छ, यो पनि नराख्दा पनि हुन्छ। र विटनेस फर्स्ट नेम भनेको छ, तपाईँको जिम्मामा को बसेको छ, जस्तै कि अब बुवा हुन्छ, आमा हुन्छ, ब्रदर हुन्छ। त्यसै गरी म चाहिँ मेरो यहाँ एउटा बुवाको नाम लेख्छु। ल, यहाँनिर फर्स्ट नेम आफ्नो जिम्मेवार बस्ने मान्छेको फर्स्ट नेम यहाँ लेख्नुहोस्। मिडल नेम छ भने यहाँ लेख्नुहोस्।
र लास्ट नेम यहाँ लेख्नुहोस्। अनि विटनेस रिलेसनसिप भनेकोमा चाहिँ के को नाता छ त त्यो विटनेस बस्ने मान्छेसँग भनेको हो यो। यसमा चाहिँ तपाईँले सेलेक्ट गर्नुहोस्, बुवा आमा र पति यस्तो भनेर आएको छ, तपाईँ कुनै एकलाई सेलेक्ट गर्नुहोस्, तपाईँले जे भर्नुभएको छ त्यसलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले ट्रेनर नेम भन्छ, तपाईँले कतै इन्स्टिट्युटमा गएर सिक्नु भएको छ भने ट्रेनरको नाम यहाँ लेख्नुहोस्। त्यसपछि यो ट्रेनर लाइसेन्स नम्बर, तपाईँलाई जसले सवारी चलाउन सिकाएको छ नि त्यो मान्छेको लाइसेन्सको नम्बर चाहिँ यहाँ टाइप गर्नुहोस्। अनि हल्का स्क्रोल गरेर जानुहोस्, तपाईँले यहाँ एड्रेस डिटेल भनेर देख्नुहुनेछ। पर्मानेन्ट एड्रेस भनेको चाहिँ तपाईँको नागरिकतामा जे जे डिटेल छ त्यो डिटेल तपाईँले यसमा भर्नुपर्नेछ। जस्तै कि जोन, अब म यहाँ ललितपुरको हो, मेरो बागमती जोन भनेर चाहिँ मैले यहाँ बागमती सेलेक्ट गर्छु। यसरी यहाँ बागमती सेलेक्ट गर्छु। भिलेज भनेको चाहिँ तपाईँको नगर हो कि गाविस, अब त्यो तपाईँको नागरिकतामै हुन्छ होइन। नगर हो भने नगरपालिका भनेर लेखा हुन्छ, भिलेज हो भने भिलेज हो भने गाविस भनेर लेखेको हुन्छ, त्यो सेलेक्ट गर्नुहोस्। टोल, म धोबीघाटमा बस्छु, म धोबीघाट भनेर लेख्नेछु यहाँ। मोबाइल नम्बर तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर लेख्नुहोस्। अनि कन्ट्याक्ट नम्बर इमर्जेन्सी भनेको चाहिँ तपाईँको आफ्नो आफन्तहरूको कसैको नम्बर लेखिदिनुहोस्। डिस्ट्रिक्ट भनेको तपाईँको नागरिकतामै हुन्छ, आफ्नो जिल्ला कहाँ छ त्यो सेलेक्ट गर्नुहोस्। वडा नम्बर, मेरो वडा नम्बर 3 हो, मैले 3 लेखेँ। ब्लक नम्बर 6 भने लेख्नुहोस्, छैन भने लेख्नु आवश्यक छैन। त्यसै गरी अफिस पनि आवश्यक छैन। इमेल तपाईँको आफ्नो इमेल एड्रेस लेख्नुहोस् त्यसलाई। त्यसपछि अझै तल स्क्रोल गर्नुहोस्, यहाँनिर प्रेजेन्ट एड्रेस भनेको छ। यो भनेको चाहिँ पर्मानेन्ट एड्रेस, तपाईँको नागरिकतामा भएको एड्रेस हो। र प्रेजेन्ट एड्रेस भनेको तपाईँ हाल कहाँ बसिरहनु भएको छ भनेको चाहिँ टेम्पोररी एड्रेस भनेको जस्तो हो यो। अब तपाईँ जहाँबाट तपाईँले यो पर्मानेन्ट एड्रेस हो त्यहीँबाट नागरिकता लाइसेन्स निकाल्न चाहनु भएको छ भने, अहिले पनि त्यहीँ बसिरहनु भएको छ भने यो सेम एज पर्मानेन्टमा यसरी टिक गरिदिनुहोस्। र होइन तपाईँको जन्मिनु भएको अर्कै ठाउँ हो, तपाईँ अहिले बसिरहनु भएको अर्कै ठाउँ हो भने चाहिँ यहाँनिर माथि भरेको जस्तै गरेर सेम तल पनि भरिदिनुहोस्। जोन यसरी छान्नुहोस्, तपाईँ कहाँ बस्नु भएको छ त्यसको जोन, भिलेज, ठाउँको नाम, मोबाइल नम्बर, इमर्जेन्सी कन्ट्याक्ट यिनीहरू सबै छान्नुहोस्। त्यसपछि एक स्टेप तल स्क्रोल गरेर आउनुहोस्, त्यहाँ इक्जाम इन्फर्मेसन भनेर आइरहेछ। तपाईँले ए क्याटेगोरीमा चाहिँ मोटरसाइकल, स्कुटर र मोपेडलाई लाइसेन्सको लागि तपाईँले अब जारी गर्नु चाहनुहुन्छ कि के गर्नुहुन्छ? अहिले दुई पाङ्ग्रेलाई मात्र यसरी अनलाइन रेजिस्ट्रेसन फर्म खुलेको छ। कि त ए खोल्नु, ए सेलेक्ट गर्नुहोस् कि त के सेलेक्ट गर्नुहोस्। तपाईँले मोटरसाइकललाई निकाल्नु हो भने, निकाल्नु चाहनुहुन्छ भने ए सेलेक्ट गर्नुहोस्, र होइन स्कुटर मात्र निकाल्नु चाहनुहुन्छ भने के सेलेक्ट गर्नुहोस्। त्यसपछि अलिकति तल ल्याउनुहोस्, यहाँनिर जोन हुन्छ, select a zone for applying new licence भनेको छ। यसमा एउटा बागमती अलरेडी आइरहेको हुन्छ र लाइसेन्स इस्यु अफिस भनेर अर्को आएको छ। यसमा चाहिँ तपाईँको नजिक कुन यातायात पर्छ, यातायात अफिस पर्छ, मेरो नजिक एकान्तकुना पर्छ, त्यसै गरी म यहाँ सेलेक्ट गरेर एकान्तकुना सेलेक्ट गर्छु। अनि त्यसपछि म सबमिट गरिदिनेछु। सबमिट गरिसकेपछि तपाईँले जति अघि माथिदेखि तलसम्म भर्नुभएको डिटेलको एउटा रिभ्यू आउनेछ त्यहाँ। तपाईँले त्यहाँनिर सबै ठिक छ कि छैन भनेर एकचोटि फेरि चेक गर्न सक्नुहुनेछ। यदि मिस्टेक भएको छ भने तपाईँले त्यहाँनिर गएर एडिटमा गएर सच्याउन सक्नुहुनेछ र सबै ठिक छ भने तपाईँले त्यहाँनिर ओके प्रोसिडमा तल एउटा आउँछ, त्यो त मैले यहाँ अहिले देखाउनु मिल्दैन, त्यो चाहिँ तल एउटा ओके प्रोसिड भन्ने आउँछ। त्यहाँ थिच्नु भएपछि एउटा रसिद निक्लिन्छ, त्यसमा तपाईँको बारकोड हुन्छ, त्यसमा तपाईँको रिसिप्ट कोड हुन्छ। त्यो कोड लिएर गएर चाहिँ तपाईँको नजिकको अघि मैले भनेको थिएँ नि यातायात अफिस, त्यहाँनिर मैले चाहिँ एकान्तकुना लेखेको थिएँ, एकान्तकुनामा गएर त्यो रसिद बुझाउनुहोस्, उनीहरूले त्यहाँनिर भाउचर काटिदिन्छ अनि लिखितको टाइम उनले तोकिदिन्छ, यो दिन लिखित दिन आउनुहोस् भनेर भनिदिन्छ। जहाँसम्म लाग्छ भोलिको पर्सि नै हुने गर्छ। अनि त्यहाँ गएर पैसा तिर्नुहोस् अनि लिखितको एडमिट कार्ड जस्तो हुन्छ त्यो लिएर आउनुहोस् अनि ल गएर बुझाइदिनुहोस्। अनि तपाईँले सजिलैसँग यसरी अनलाइन रेजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ।
Thank you हेरिदिनु भएकोमा। मैले यो भिडियोमा तपाईँलाई सिकाएँ कि अनलाइन फर्म कसरी भरिन्छ भनेर। म यस्तै यस्तै टेक भिडियो लिएर फेरि पनि आउनेछु। Don't forget to hit like, share and subscribe my channel. This was for today. Bye, see you. Jay Nepal.